Good morning everyone. साथीहरू, यताको त टक्कै 5:15 भयो होइन, 5:30, ए कति 5:30 भयो नि, 5:30 भयो। हामी चाहिँ सुतिनँ लो, एकपल्ट सुतिनँ। उहाँहरू हल्ला गरेर एकदम सुतिनौँ होइन। अहिले चाहिँ यहाँ दिदीहरूले ब्रेकफास्ट रेडी गरिसक्नु भएको छ, रेडी हुँदैछ होइन।
उता मलाई देखाउनु। नमस्ते, मेरो चाहिँ नाम फेरि धना काजी हो।
दिदीहरूले यहाँ बनाउनु हुँदैछ हो। सुत्छु भनेको थिएँ दिदीहरू, विशालहरू हल्का त्यहाँ तासहरू खेल्नु थाल्यो नि त, अनि हल्ला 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 भयो, म पनि सुतिनँ। अनि अहिले भर्खरै खेलिसक्नुभयो हो। अनि सर चाहिँ हेर्नु न, अनि यहाँ सुतिरहनु छ। म अर्को ग्याङ त झन् उठिरहनु भएको छ, खेलिरहनु भएको छ, अघिदेखि उयो भएको। म त यहीँ सुतेको थिएँ होइन, सुतेँ मतलब भन्दा पनि 1 घन्टा चाहिँ सुतेँ होला, त्यही हो। अब दिदीहरूले ब्रेकफास्ट रेडी गर्नुहुन्छ, अनि यहाँबाट 9 बजीतिर चाहिँ निस्किने अरे यहाँ घुम्नुको लागि। हामीले त्यहाँ अलरेडी घुमेको छौँ होइन, भयो भने जान्छौँ, नभए भएन भने जाँदैनौँ, यहाँ पानी खेल्छौँ भनेर प्लानिङ छ हाम्रो त। के हुन्छ अब यो निन्द्रा, एक दिनको निन्द्राले होइन कति दिनसम्म त बिमारी हुने हो हेर्नु न, नो आइडिया। ए यता त यस्तो ठुलो रहेछ नि त, यता त यस्तो ठुलो रहेछ। म ए दिदी यो सबै यता पनि ठुलो रहेछ नि त नि। ए म त यता कोही पो बस्ने उयो छ होला भनेर थिएँ। ए कति ठुलो, ए यस्तो रहेछ नि त, ठुलो रहेछ त जग्गा त। तपाईँले चामल पनि धोइदिएको छ। यहाँ सबैजना केबल कारको लागि आएको छौँ होइन, तर
हामी फर्स्ट टाइम अर्कै रहेछ। हामी फर्स्ट टाइम
म त अनह्याप्पी छु होइन। मैले जे सोचेको थिएँ त्यो भएन, म आउँदिनँ भन्दै थिएँ, आउँदिनँ आउँदिनँ भन्दा पनि फेरि आएको, अनह्याप्पी छु म चाहिँ।
चाहिँ।
केही छैन, मलाई भिडियो पनि बनाउनु मन लागेको थिएन, तर म तपाईँहरूलाई देखाउँछु भनेर मात्रै होइन। यहाँ हेर्नु न, हेर्नु साथीहरू, फ्ल्याग अर्कै छ, देख्नु भए इजरायलको फ्ल्याग छ छैन नि। हामी कहाँ छु? हामी प्यालेस्टाइनमा छु। अब हामी केबल कार चढ्छु अनि देखाउँछु ल।
ल बुढी,
यहाँ हामी पहिला आएको त यहाँबाट आएको थियौँ, यहाँबाट ओ यो बोटहरूबाट क्या यहाँबाट।
होइन यहाँ भन्यो म त म
अनि उ यहाँ सपिङ, उ यहाँ हेर्नु, यो छ नि, यो सबै सपिङ गर्ने हो के, चप्पलहरू, जुत्ताहरू, खानेकुराहरू के के पाउँछ। ए गयो भेनाहरू यतैबाट ल्याएको थियो नि त विशाल नि, भेनाहरूलाई यतै आउनुभएको थियो नि त।
यसले त दैलो बन्द नगरी लगेको अन्त।
अनि उ यहाँ भिडियोहरू बनायो क्या हामीले, हो यहाँ जानुभयो।
चमेली चमेली गयो त।
लौ त हेर त कता चढ्या।
मेरोबाट गर्नु
ए डर पो लाग्दो रहेछ।
अहिले।
उता हेर्दा त के है डर लाग्छ। अब यो उतालाई भुइँमा जग्गामा हेर्नु भेना।
उता हेर्दा त
ओ भुइँ उता हेर्नु, यसो गरेर हुई गरेको कोही बेला हात उठाएको हेर्नु।
आलुबारी हेर्नु त, आलुबारी खै कोपी।
अब कोपी हेर।
ओ साथीहरू, खै
तल मुनि पैसा हुँदैन धेरै हल्लिनु
त्यहाँ खिचिरहेको
कोपी हेरौँ त, कोपी हेरौँ त।
हुँदैन है। ओए हल्लिनु हुँदैन। गोबी गोबी
हल्ल्यो भने कहाँ जान्छ, हल्ल्यो भने हल्ल्यो हल्ल्यो होइन त।
हजुर,
अहिले यहाँ खोलिदिन्छु नि,
सम्झौता गर्यो नि त पाउँछ।
जे गरे नि गर नपाँदा है फेरि।
अन्त यहाँ पात भन्छ है।
पाद्यो भने ऊ यहाँ जाँदैछ जानेछ।
होइन होइन होइन,
उता
पात पो आयो त, खुल्ला छ नि झ्याल। ल त्यसो
के भएको हौ? रातभरि पात्दै उचाली उचाली ओ कहिले तिमीहरूको गरिदिन्छु
कता घुमेको? कता घुमेको
घुमेको नि अब यहाँ।
है?
हुन्छ।
यो खजुरको बोट, खजुरको बोट
होइन ओके गर्नु न। कस्तो नि ठुलो घर त
ल अब
खजुर
नहुँदो रहेछ नि।
तपाईँहरूको पालो।
ए भेना ठुलो घर त नहुँदो रहेछ नि।
यो त साह्रै सुस्तो भयो नि, मनोकामनाको भन्दा त सुस्तै रहेछ।
ओ आइसक्यो अघि अर्को त्यो होइन रहेछ।
कसले आयो? देख्यो, मैले भन्थेँ नि आज घाम
ए एकैछिन भयो
गर्दिनँ, बन्द गर्दिनँ।
लाग्यो भने यस्तो गर्मी हुन्छ भन्दै
म त आउँदैन।
कसको यो?
थिएँ।
ओके गरेँ।
कसको यो?
के दिदीको
के भएको विशाल? म त डरे।
विशाल बरु
भयो।
हामी चाहिँ आइपुग्यौँ। यो खै कहाँ हो? ए लुगाहरू बेच्नु राखिरहेको रहेछ, इन्डियन लुगाहरू बेच्नु राखिरहेको रहेछ।
हजुर।
साथीहरू यहाँ चाहिँ सब दोकान जस्तै राखेको रहेछ होइन, तल पनि छ छर्नु त है, यहाँ पनि भित्रभित्र यसरी दोकानहरू राखेको रहेछ। हेर्नु न, ए हाप्लोङहरू उयोहरू छ।
इन्द्र दिदी गरिदिनु न। केमा होला हो? होइन ओके गरेको छैन तल
एकछिन त सम्झिन।
हजुर
म हिँड्दै आउँछु।
दामी दामी ब्यागहरू उयोहरू रहेछ, दामी नि पर्सहरू सबै। उता भित्र पनि रहेछ, हेर्नु न यहाँ त रेस्टुरेन्ट रहेछ, नाइस। अझै तल पनि केही छ होला, थाहा छैन। सबै डुलिरहेको छु म। किन अपसेट भएको भन्दै त
लुगा लगाउनु नपाएर
मैले सोचेको लुगा ल्याएको दुईपल्ट, दुईटा लुगाहरू ल्याएको, दुइटै लुगा न उयो भएर चाहिँ क्या यत्तिकै आउनु पऱ्यो नि त कि, अनि म अपसेट भएको। हेर्नु न साथीहरू, खै आम्मा कहाँ बसिरहेको छ हेर्नु न यहाँ।
परेवा।
आम्बो हेर्नु न यहाँ, आया ओइ खुट्टा हेर्न यस्तो कहाँ को हिँड्नु सक्छ, म त सक्दिनँ नि, तर सक्नुपर्छ।
ओ माथिसम्म रहेछ अझै। किन सक्छ? सक्छ, तर सक्नुपर्छ।
तर सक्नुपर्छ होइन।
हामी जानुपर्छ, हामी अघि बढ्नुपर्छ।
होइन
40 डेज
र हामी चाहिँ यो गाडी चढ्ने भनेको थियौँ, यो गाडी क्या।
ढिलो भयो।
ओइ यहाँ र विशाल, यी जुम गरेँ त मैले हल्ल्याउन यो गाडी चढ्ने भनेको।
अलिक मुनि गर न,
दुईजना दुईजना छैन त मुटु, एउटा मात्रै।
एउटा गाडीमा दुईजना हुन्छ हौ।
ए हो, यो चढ्ने भनेको टाइम पायो भने त हामी अब हेरौँ के हुन्छ। हामी आइपुग्यौँ साथीहरू। मलाई नि म गलेर विशालले कसरी हिँडाउँदैछ मलाई लाज, यहाँ कसरी हिँडाउँदैछ थाहा छ विशाल?
यसरी
यहाँ हेर्नु न, यसो ठेल्दैछ ठेल्दैछ नि म। ए यस्तो इजी पो हुँदो रहेछ त दादा। विशालले पछाडिबाट यस्तो धक्का दिँदैछ कि युँ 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 हिँड्दैछु। तर सक्छु है, छ्या त्यस्तो पनि छुइनँ म सक्छु। भोलिको दिनमा त यस्तो मन्दिरहरू हिँड्नु पऱ्यो भने के गर्नु होइन, सकिन्छ नि। विशालको चाहिँ हाफ प्यान्ट लगाएको थिएँ होइन, उनी मलाई देखाउन मुटु मुटु म यहाँ हेर्नु न, यो फाटेको प्यान्ट यो लाउनु भनेको हामीले चाहिँ किनकि लुगाहरू त्यस्तोहरू एलाउ छैन अरे नि त। राम्रो रहेछ।
यो चाहिँ यस्तो छ।
I'm making a video. Okay. यस्तो गरेको चाहिँ
यता पनि हेरिदेऊ न त। अनि
बुझिसकेँ मैले। जानु तपाईँहरू।
गुफामा जानुपर्ने कि, अनि यहाँ यस्तो उयो रहेछ, मलाई त डर लाग्यो, म त जाँदिनँ हो। अन्त मेरो प्रब्लम के हो भने मेरो स्टोर फुल हुन्छ है हमेसा। विशाल, हामी चाहिँ घुमेर पनि आयौँ। अब यहाँ लन्च रेडी भएको छ। हजुर लगेजमै छ। लन्चमा के छ? खसीको मासु होला, राइस होला, यहाँ अचारहरू छ, उयोहरू छ होइन। कस्तो भयो अरू भन्दा नि यस्तो ढाडमा यस्तो ढाड दुखेर पनि ढाड प्रब्लम भइरहेछ हो, झन् ढाड यस्तो दुखिरहेछ कि कहिले जाउँ कहिले निन्द्रा पुरा गरौँ भइरहेछ साथीहरू। अनि अघि हामीलाई त्यो लुङ्गीहरू बाँध्यो नि, अझ मैले डिसाइड गरेको लुगा लगाएको भए त झन् मलाई त झन् एलाउटै गर्दैन थियो होला क्या। हाफ लुगाहरू अनि यस्तो काटेकोहरू यताउताहरू त्यस्तोहरू लाउनु एलाउट गर्दैन रहेछ नि त। अनि पैसा पो तिर्नु पर्दो रहेछ त्यो केटाहरूको ब्ल्याकको चाहिँ 20 सेकल अरे, अनि हामीले लगाएको चाहिँ 10 सेकल अरे। अनि भक्कु नाङ्नेहरू पनि बसिरहेको थियो। अब खाना खान्छु, त्यसरी नै बित्यो छुट्टी।
हामीबाट केही कमी कमजोरीहरू भएको होला, त्यसको लागि चाहिँ सरी माग्दै हाम्रो तमु समाज इजरायलले स्थापना गरेको अक्षय कोषलाई साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण सहयोगी मनका धनी मिथेबा मिथेप्सीहरूलाई म यहीँबाट।
हामी त लागेको हो। हामी त साथीहरू 4:30मै आइपुग्यौँ। ओ my God, कस्तो उज्यालो। भेनाको पो मेसेज गलायो। 4:30मै आइपुग्यौँ हौ। अस्तिको पालि आउँदा त 8 बजेको थियो। पुरा डुलेर आएछौँ नि, कति भयो हामी नै 9:00मै। अब हाम्रो 8:15मा रहेछ होइन। यहाँ हेर्नु न साथीहरू, सामानहरू यति भइरहेछ।
909मा चाहिँ कहाँसम्म पुऱ्याउँछ?
901 चाहिँ 90 ए त आयो, बोल्नु पनि भएको सकेको छैन भाइ।
909 हौ,
909 हाम्रोतिर होइन हौ विशाल।
910 जान्छ नि।
ल
प्लास्टिक त्यहाँनिर भेटेर पोको मजाले पोको पारेर हाल्यो।
साथीहरू, हाम्रो छुट्टी पनि सक्यो हो विशाल।
910 पनि जान्छ।
विशाल र दादा हामीले पुऱ्याउनु आउनुभएको छ। अब विशालको त ढिलो छ। दादा कति बजी छ दादा गाडी? आजको छुट्टी यसरी नै बित्यो। Bye, see you next time भन्नु अरे। अर्को युट्युबमा भिडियो पनि हाल्नु मन लाग्दैन, यहाँ दुखेर।